के के छ खानेकुरा चाहिँ?
इस्कुसको दरा छ, सिमल तरुल छ, सुन्तला छ, अनि पानी छ।
हजुर। आमामामा, यत्रो धेरै खाइसकिन्छ त अनि दुईजनाले?
नसके फिर्ता लाने।
फिर्ता लाने? ए ल ठिक छ। अब हामी आज नयाँ बाटो जान्छौँ होइन? अब
एकदम नयाँ, तिम्रो पनि नयाँ, मेरो पनि नयाँ।
सप्तमीदेखि मास्तिरको बाटोमा अब हाम्रो भ्लग चाहिँ कस्तो बन्छ हेर्नै पर्छ होइन। अब यो चाहिँ रवि राके भेडेटारको बाटो हो। यो चाहिँ पिच हुने भन्ने कुरो खोइ कति वर्ष भइसक्यो, अहिलेसम्म सकेको छैन। यो बाटो चाहिँ अहिले पनि जस्ताको तस्तै छ। मेन गरेर यो बर्खामा अलिक समस्या हुन्छ यो बाटो, खासै त्यस्तो प्रगति यतातिर देखिएको छैन। घुर्मिसे पञ्चमीमा चाहिँ घरहरू भत्काउने कार्य गरिरहेको देखेको थिएँ मैले, सायद बन्छ होला नि बिस्तारै। तर हामी चाहिँ बुढो भइसकिन्छ यो बाटो कम्प्लिट हुँदा चाहिँ। बुढो भएपछि गाडी बाइक कुदाउन सकिँदैन, के अर्थ र होइन।
गाडीमा छोडे हेरेर रमिता र बाउ हामीले
घाम लागेको छ र पनि कस्तो चिसो हावा, टाउकै दुख्ने हावा आइरहेको छ हौ। ल साथीहरू, हामी फुङसिङमा आइपुग्यौँ। यहाँ चाहिँ फुङसिङ मेला लाग्ने गर्छ है। यतापट्टि डाँडामा अहिले अलिकति बक्स कटिङले गर्दा देखिँदैन होला होइन। यसको पनि भिडियो चाहिँ म हाल्छु त्यतिखेर। यही यता यो मेरो देब्रेपट्टिबाट यता गएर उयो माथि डाँडामा लाग्छ मेला चाहिँ, व्यापक ठुलो मेला लाग्छ। यो चाहिँ कमल पोखरी है, यो उत्तरेको होइन। यहाँ निकै संरक्षण चाहिँ गरेको छ, कङ्क्रिट सङ्क्रिट हालेर वरिपरि स्टिल बारहरू हालेर सुकेछ अहिले चाहिँ पोखरी। यहाँ फुल्दैन, यो जेठ असारको बेला फुल्छ, यहाँ सेतै फुलेको हुन्छ।
हो नि त, तर बर्खामा मात्रै फुल्छ क्या खै?
तर पानी चाहिँ सदाभरकै यहाँ सुक्दैन यत्तिकै। यो नेचुरल, यो चाहिँ यहीँ उत्पादन हुने पानी हो, यो उत्तरे हो। यहाँ चाहिँ पहिला पहिला यहाँ हामी पैदल हिँड्दा यहाँ निकै ठुलो बजार लाग्थ्यो उत्तरेमा, मान्छे चलपल हुन्थ्यो होइन।
हजुर।
घरहरू सबै सुनसान, यो कहाँ गएको छ घरको मान्छेहरू, बसाइसराई गयो कि होइन। बाटोघाटो पुगेपछि त विकास हुन्छ भन्ने सुनेको थिएँ मैले होइन। विकास त होइन, यहाँ त विनाश देख्छु म, मान्छे देख्दिनँ, कहाँ गयो होला होइन। यस्तो बाटो चाहिँ टन्नै टनाटन बजार लाग्नुपर्ने हो। ए उत्तरे पहिला यो घरहरू ठ्याक्कै बाटोको लेभलमा थियो क्या यो घरहरू, अहिले हेर्नु न बाटोदेखि सट्टै तल झरेको छ।
यस्तो चिसो छ अनि को बस्छ होला त हौ?
अनि कहाँबाट अनि यो के गरी खानु यस्तो यो। ल साथीहरू, यहाँबाट यता दाहिने गएपछि चाहिँ राँके निस्किँदै जान्छ। या देब्रेपट्टिबाट चाहिँ यो यासुक हुँदै हामी फिदिम पुग्छौँ। अब यहाँबाट 3 किलोमिटर अलिक टाढा छ भन्ने छ, हामी लाग्यौँ। अब यासुक खण्ड हुँदै कस्तो छ हेरौँ। अब यहाँको बाटो, जाने बाटो यहाँ चाहिँ सुरुवाती चाहिँ निकै राम्रो छ, चिल्लो फिलिली नै छ होइन। र बाटो पिच गर्नका लागि यहाँ कालो हालिसकेको रहेछ। यो यसलाई भन्छ के भन्छ, कोटिङ कि के भन्छ अरे क्यारे यसलाई, त्यो यत्तिकै रङ लाउनुभन्दा अगाडि एकचोटि लाउँछ क्या के।
कालो पत्रो छ क्या यसलाई, त्यसो भन्छन्।
तिमी पनि प्याचा नबोल न यार, कालो पत्र त कालो पत्र गर्ने नै हो, कालो पत्र गर्नुभन्दा अगाडि एकचोटि हाल्छ क्या यो कालो।
ए
त्यस्तो भन्यो नि नाको मुला साग। हामी घरबाट 2 बजे हिँडेको, यहाँ आउँदै 48 मिनट लाग्यो यार। अनि बिहान त हामी 2 घन्टामा त घरै पुगेको थियौँ, यहाँ त अनि 1 घन्टा लाग्यो त आउनलाई हामीलाई। म फेरि घर आएँ भनेदेखि चाहिँ यही बाटो आउनु पऱ्यो। अब जाँदाखेरि थाहा हुन्छ नि मेरो हकमा चाहिँ। अब यो नयाँ बाटो जाँदैछु होइन। अब तपाईँहरू त हिँडिराख्नु भयो होला, अब चिन्ने जाने यहाँको वरिपरिको मान्छे त हिँड्नु भएको होला होइन। पुरा व्यापक यहाँ त मान्छेहरू त चलपल त निकै छ त हौ।
बिहे रहेछ नि त।
ए बिहेमा हो। ल यहाँ त कता यो त यता डाइरेक्ट यो नछोडी जाउँ, यही बाटो नछोडी जाने हो, पुगिन्छ। दायाँ बायाँ सहायक बाटो चाहिँ छोडिदिने हो, मेन बाटो ताक्ने हो, कुद्ने हो होइन। बढी त्यो रवि राँके बाटो चाहिँ केले सरापेको नि, कसले सरापेको, कसको सराप लागेको नि,
त्यही त, के खाएर त्यस्तो भएको होला।
ल यार कसको आँखा लाग्यो कि त्यसलाई।
त्यही त, कसैको आँखै लाग्छ लाग्छ मलाई राखेर अबको बाटो त।
त्यही त हो, यो बाटो यस्तो राम्रो बनाइसकेको छ,
अनि अब सबै कुना काप्चामा यस्तो राम्रो बाटो फिलिलिली पिचै पिच छ।
कटिङ व्यापक हुँदो रहेछ क्या।
रहेछ नि, धेरै ठाउँ काम त भइरहेको छ।
हेर्नु त पुरा कुहिरो लागेको छ त्यस्तो चिसोमा। आज त्यहाँबाट गएको थिएँ, मरिन्थ्यो, ठहरै मरिन्थ्यो। ओहो, यो भिरबाट चाहिँ गाडी चाहिँ झुकेर गयो भनेदेखि चाहिँ कहाँ लिन जानु हौ, यो बबाल भिड छ यार यो चाहिँ।
सक्छ नै
ल साथीभाइहरू, फाइनली हामी होसागु आइयो होइन। अब यहाँदेखि त पिचै पिच छ, यासोकदेखि तलसम्म तम्बर करिडोरको बाटो हुँदै हामी निस्किन्छौँ जोरसालतिर, जोरसालबाट फिदिमतिर फिलिली। ओह, क्यारम बोर्ड हान्दैछ यहाँ झ्याम्का झ्याप लाएर। पुरा वा वा गर्दैछन् साथीभाइहरू पनि। हाँ, क्यामेरा देख्नै नआउने हो, वा वा दिइहाल्ने। ल हामी आइयो यासोक बजार प्रवेश गरिसक्यौँ।
यहाँ आइपुगेको खाल खाल होइन,
अब यो हेर्दा ग्यारेज स्यारेज घरहरू बजारहरू के हो, सबै सटर बन्द मात्रै देख्छु, के हो यो, जहाँ हेऱ्यो सटर बन्द छ।
पुरानो घरहरू पो रहेछ।
फुटबल हुँदैछ, भलिबल हुँदैछ,
ला बाटो त बन्द छ त नि, कताबाट घुम्नुपर्ने के हो यो?
भलिबल। बाटो बन्द लेखाएको छ उता त खुलै छ होला नि त।
बाटो त बन्द रहेछ त अनि कहाँबाट घुम्नुपर्ने, कहाँबाट माथि चढ्छ यहाँ? ए बजार त अनि बाइपास हानिहाल्यो नि।
ए बजार घुम्ने हो भने दाहिने घुम्नु रे, नघुम्ने हो भने सरासरी जानु रे। हो त्यसो भन्यो। बजार घुम्ने हो भने दाहिने घुम्नु पऱ्यो
बजार घुम्ने होइन, हाम्रो बाटै त्यता हो।
हो र?
अँ
अनि फेरि घुमेर त्यहीँ जान्छ?
ला यत्रो पो घुमायो त्यसले त नि हामीलाई, मासिहाल्यो नि।
यासोक बजारमै बस्नु?
को हामी?
अँ
हाम्रो जाने बाटै उता हो त बुढी।
हो र?
अँ
बजारभित्र फुल पसेर अनि जानुपर्छ?
अँ बाटो अनि मुला
ए अनि पुरै खनाक्क घुमायो त कहाँबाट घुमायो?
किन पो त्यो बाटो बन्द गरेको यिनीहरूले? एक फन्का घुमायो नि। हामी जानुपर्ने त यता होइन नि, उतैबाट हो। तर बाटो चाहिँ फिलिलिली घुमाइदियो क्या। त्यो बाटो बन्द थियो कि के बन्द थियो? बाटो बन्द थियो कि के बन्द थियो त्यहाँ?
मर्मत
परेवा गुडी पद्मसुन्दर लाउतीको शालिग।
ए हो साली।
अँ हामी यहाँ निस्किनु पर्ने हो क्या, ठाडो यो तलबाट, ऊ त ठाडो कालोबाट। कुदे बोजू, कुद्यो कुद्यो डराएर बोजू बिचरा कुद्न सक्ने चाहिँ होइन, के को फिलिली बिचरा कुद्न सकेको छैन। सुन्तला चाहिँ बब्बाल फलेको रहेछ है, थोरै बगैँचा।
मान्छे किनौँ न, कस्तो गुलियो हुन्छ देखेर।
ऊ त्यो माथि भित्ता नि हेरौँ त, ऊ यता ऊ यता तल
खोइ आमा
ऊ
सुन्तला त यहाँ सोधौँ
दामी दामी, यो दामी दामी छ, किनेर लैजाउँ होला हौ यहाँ घरमा।
सोधौँ न, यो घरमा बेच्नुहुन्छ
अँ यहाँ सुन्तलामा मान्छे छ हेरौँ त, के हो गाडीको ब्रेक त यार, चुइँ चुइलो त।
छ होला
ल सोध त, सोध न कहाँ हुनुहुन्छ?
सुन्तला बारेमा। हेलो दाइ दिदी, को हुनुहुन्छ होला? अहिले कुकुर रहेछ नि, अहिले भोक मार्छ अहिले।
कुकुर त हुँदैन हो।
को हुनुहुन्छ होला घरमा? सुन्तला बेच्नुहुन्छ?
ए बा नमस्ते, हजुर नमस्ते। बाटोमा हिँड्दा हिँड्दै सुन्तला देखेर साह्रो लोप लागेर छिरी गइयो त हौ। लु न किनी खाउँ एक दुईवटा, 1-2 केजी एउटा सुब्बा को पर्नु भने फेरि एउटा सुब्बा।
थोरै मात्रै खानालाई मात्रै।
ए दाजु आउँदा आउँदै सुन्तला देख्यो कि, लु 1-2 केजी किनौँ त लु, पाउँ किन्नलाई। ए 200 तिरौँला न हो, किन चिन्ता गर्नुहुन्छ?
हजुर त्यो त फिटीमा पनि नभएको दाम भनिदिनु भयो त तपाईँले त। फिटीमा पनि नभएको दाम भनिदिनु भयो त उहाँले त।
आ तेरिका उहाँको घरमा आएको अब देऊ न देऊ।
ए बोटमा त आउँदाखेरि त मिलाएर दिन्छ नि।
दाइले भन्नुभएको एउटा सुब्बा छ त्यो त भन्नु अरे।
सुब्बा सुब्बा
एउटा म सुनुवार हो हजुर।
अनि हेर्दाखेरि त तपाईँ पनि सुब्बा साहब जस्तै
अँ जस्तै जस्तै फेस हात खुट्टाहरू चाहिँ मिल्ने खालकै छ।
सुब्बा साहब अरे महँगो सुब्बा साहब हुनुहुँदो रहेछ।
आँगन आँगनमा सुन्तलालाई हेर्नु त है सर, पैसा यसरी लथरक लथरक फलिरहेको छ यहाँ, खतरा छ है सुन्तला चाहिँ।
अन्त आँगनमा सुन्तला नि
कस्तो लाग्यो तिमीलाई सुन्तला?
म त सबै टिपेर एकै तल खाइदिनु जस्तो भइरहेछ। धेरै बासी होइन,
धेरै बाठी हो तिमी, साह्रै बाठी, कम त बाठी हो र।
माइक पनि भित्र लुकाएर मऱ्यो, ख्यालै पो भएन फेरि म।
माइक राखेको अरे भित्र पो लुकाएर छ। ल हेर्नु साथी सुन्तला यस्तो स्वादिष्ट स्वादिष्ट सुन्तलाहरू छ।
यो सुन्तला अहिले टिपेर टक्क।
आँखाले त यस्तो क्यामेरामा चाहिँ नआउने क्या, के भएको
अन्त क्या खतरा छ नि हौ।
त्यही त।
तर सुब्बा साहबको महँगो सुन्तला रहेछ। हामी बोटमा टिप्ने हो भने नानी हो 120ले खाऊ भन्नुहुन्थ्यो, यहाँ चाहिँ अलिक महँगो परेछ।
यहाँ चाहिँ अलिक महँगो रहेछ, ठिकै छ, केही छैन, उहाँहरूको अब खेतीपातीमा भएको चिज होइन।
अन्त आइहाल्यो, चाखेर जाउँ होइन,
तपाईँहरू चाहिँ के लिम्बू पर्नुभयो? सम्माम्फे अलिक ठुल्ठुला टिपिदिनु ल, अहिले यहीँ भकभक खाइहाल्ने अनि जाने।
पक्का पक्का खाने पक्का पक्का गइहाल्ने, चाख्ने हो नि त। अब यासोकको सुन्तला नि कस्तो रहेछ फेरि म त क्या हुन्छ
बोटकै सुन्तलाले राम्रो हुन्छ भनेर नि
अनि यस्तो दाना यतिवटा टिप्दा 1 किलो पुग्छ भन्ने थाहा भइहाल्छ।
हो र।
खकै। ल यस्तो दामी सुन्तला म तासिहाल्छु।
तास्नु त खाउँ एउटा।
बोक्रा चाहिँ पैसा देऊ न 200 रुपियाँ खक्क दाइलाई।
साँच्चै 200 हो दाइ? किरेला गर्नुभएको होला।
हामीले एभरेजमा 150-60ले त अब यी यस्तोहरू राखेर दिनुपर्छ।
अँ
अनि सुन्तोला तपाईँको रोजी, अनि अब दाम हाम्रो रोजी हुन्छ क्या।
हजुर
अब तपाईँ मसिनो सुन्तला मन पराउनुहुन्न।
हेलो दाइ, धन्यवाद, गुलियो सुन्तला खुवाउनु भयो, लाग्यौँ हामी। ल साथीहरू, हामी अहिले भर्खरै चाहिँ यो तम्बर करिडोरको बाटो, आमामा धुलो त गर्नुसम्म गर्नुहोस् नि बज्या अब गरिस्। तम्बर करिडोरको बाटोमा हामी आइपुग्यौँ। यो पछाडि चाहिँ तपाईँको 15 दिन अगाडि आउँदाखेरि त्यस्तो राम्रो ग्रेडिङ गरेको थिएन, यस्तै धुलै धुलो थियो। अहिले चाहिँ यो माथि पछाडि चाहिँ अलिक राम्रो ग्रेडिङ गरेछ होइन, अनि यतातिर पनि गरेछ। अब करिडोरको बाटोको पुल बाहेक लगभग लगभग अब बाटो पिच चाहिँ सकियो भन्दा पनि हुने भयो यो होक्मा खोलादेखि यता चाहिँ होइन। बाँकी उता त अब अझै छ गर्न पर्ने, खासै उता चाहिँ भएको छैन भन्ने छ काम होइन।
यस्तो राम्रो बनाइसकेको छ यहाँ चाहिँ। अब यहाँ बेसहरू ओछ्याउने होला, नालीको लेभलसम्म त बिछाउनु पऱ्यो नि त, त्यहाँसम्म बिछ्याउने होला। बिछाइसकेपछि यो बाटो पनि अब कम्प्लिटली
झापाली ब्रान्ड
नै भयो भन्दा हुन्छ। यो अब धरानतिर हिँडेको होला अब यो गाडी, धरान विराटनगर यताबाट साह्रै छिटो हुन्छ नि त। कस्तो छिटो बाटो बनाइसकेछ है।
अँ त नि, अस्ति त केही थिएन त।
अस्ति त धुलै धुलो खाल्डा र खुल्लै थियो, अहिले त्यस्तो बनाइसकेछ। खोकमा खोलातिर आइपुगेका छौँ। धुलो चाहिँ अति बबाल रहेछ, छोटो दूरी तर धुलो चाहिँ अति बबाल छ। यतातिर भान्सा घरहरू होटलहरू पनि राम्रैसँग खुलेको रहेछ। ल साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यो याशोक उत्तरे खण्डको बाटोहरूको चाहिँ भ्लग? यदि तपाईँलाई भ्लग मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ पिटिकै नबिर्सिनु होला मेरो च्यानललाई। तपाईँहरूको न्यानो माया र साथ मलाई चाहिरहन्छ, म भ्लग बनाइरहन्छु। जस्तो भए पनि, राम्रो भए पनि नराम्रो भए पनि म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, thanks for watching.